Hello everyone, welcome to my YouTube channel Teach by Wagisha. आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई financial accounting and analysis BBS first इयरको 2081मा सोधिएका क्वेसनको चाहिँ सोलुसन लिएर आएको छु। ढिला नगरिकन चाहिँ आजको भिडियोतर्फ लागौँ है त। This is the question paper. सुरु गरौँ क्वेसन नम्बर 6बाट। Journal entries for issue and retirement of note भनेको छ। यसमा हामीले ध्यान दिनुपर्ने भनेको इन्ट्रेस्ट क्यालकुलेट गर्दा हो। इन्ट्रेस्ट चाहिँ 6 महिनाको लागि हो। सो 6 लाख रुपियाँ चाहिँ हामीले पाएको पैसा, त्यसमा चाहिँ 12% ब्याज लाग्छ अनि हामीले 6 महिनापछि तिरिन्छ। सो ब्याज भनेको 72,000 भयो। त्यसमा चाहिँ 6 महिनाको लागि भनेपछि हामीले दिनुपर्ने 36,000 है त। अब next video, next question, question number 10 को प्रोभिजन फर डाउटफुल डेप्टको। यसमा चाहिँ हजुरहरूलाई चाहिँ ब्याड डेप्ट रिटर्न अफ क्वेसनले चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको छ अनि प्लस 5% अन सन्ड्री डेप्टर्स भनेर पनि दिएको छ। टु ब्याड डेप्ट भनेको चाहिँ क्वेसन पेपरमै दिएको छ हामीलाई गिभनमा, अनि ब्याड डेप्ट रिटर्न अफ चाहिँ एडिसनल इन्फर्मेसनको हो। त्यसमा ब्यालेन्स टु ब्यालेन्स सिडी भनेर चाहिँ सन्ड्री डेप्टर्सबाट ब्याड डेप्ट रिटर्न अफ घटाएर कति पर्सेन्ट भनेको छ सन्ड्री डेप्टर्समा हो, त्यो जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट राखेर चाहिँ क्यालकुलेट गरिन्छ। अनि यता क्रेडिट साइडतिर चाहिँ बाई ब्यालेन्स बिडी भनेको चाहिँ क्वेसनमा गिभनमा दिएको प्रोभिजन फर डाउटफुल डेप्टलाई जहिले पनि बाई ब्यालेन्स बिडी भनेर चाहिँ लेखिन्छ। त्यसै गरी अब यता डेबिट साइडमा चाहिँ 20,000 20,000 प्लस 10,000 गरेर 50,000 भयो। उतापट्टि चाहिँ क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भन्दा 30,000 छ, हामीलाई 20,000 पुग्दैन। सो हामीले चाहिँ बाई पिएल अकाउन्ट भनेर चाहिँ 20,000 राखेर टोटलिङ गरिदिनु भयो भने चाहिँ हुन्छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को अकाउन्टिङ इक्वेसनको हो। यसमा चाहिँ स्टार्टेड बिजनेस भनेर goods and cash and goods भनेको छ, अनि तल गएर चाहिँ receipt commission including advance commission भनेको चाहिँ हामीले टोटल पैसा पाएको 26,000 हो। त्यसमा पनि 24,000 चाहिँ एक्चुअल हाम्रो क्यास हो भने चाहिँ 2,000 चाहिँ एडभान्समा लिएका कमिसनहरू त हामीले इनकेस हामीले त्यो कमिसन नपाउने भयो हुने भयो भने, हामीले काम गरेनौँ भने त त्यो हामीले रिटर्न दिनुपर्छ नि त। सो लाइबिलिटी साइडतिर 2,000 राखियो र टोटलिङ गर्दाखेरि इक्वल आउँछ। Next question, question number 9 return inward बुकको। अनि त्यस्तै गरी क्वेसन नम्बर 11 को यो 10 मार्क्सको क्वेसन हो, रेसियो एनालाइसिसबाट आएको छ। नेटवर्किङ क्यापिटलबाट चाहिँ current assets minus current liabilities गऱ्यो भने करेन्ट एसेट्स चाहिँ 5 लाख आउँछ। हामीलाई करेन्ट लाइबिलिटिज क्वेसनले नै दिएको छ। अनि त्यस्तै गरी capital employed, debentures, accounts receivable अनि operating profit for the year भनेको छ 10% अफ सेल्स गरेर सेल्स चाहिँ 10 लाख, इन्कम ट्याक्स 25%। हामीलाई एमा सोधेको छ net profit after tax, operating profit दिएको छ हामीलाई, त्योबाट इन्कम ट्याक्स चाहिँ घटाएर net profit after tax 75,000 आउँछ। त्यस्तै गरी current ratio, current assets divided by current liabilities. Next भनेको चाहिँ डिभेन्चर्स दिएको छ हामीलाई, which is long term debt 3 lakh. अरू हामीलाई कुनै पनि त्यस्तो गिभन दिएको छैन जुनबाट हामीले लङ टर्म डेप्ट चाहिँ निकाल्न सकिन्छ। सो हामीले एउटा डिभेन्चर दिएको छ, त्यहीलाई नै हामीले लङ टर्म डेप्ट चाहिँ मानियो। अनि डेप्ट टु टोटल क्यापिटल रेसियोमा long term debt divided by capital employed, 3 lakh divided by 10 lakh गरेर निकालियो। यसै गरी इन्भेन्ट्री टर्नओभर रेसियोमा सेल्स डिभाइडेड बाई इन्भेन्ट्री। यदि हामीले अब कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्न अनि फेरि एभरेज इन्भेन्ट्री पनि चाहियो, अर्को फर्मुला पनि छ। सो त्यही भएर हामीलाई त्यहाँ गिभनमा चाहिँ सेल्स र इन्भेन्ट्री छ। So sales divided by inventory गरेर 10 टाइम्स चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो। त्यसै गरी एभरेज अफ रिसिभेबल भनेको छ, रिसिभेबल हामीलाई दिएको छ 80,000 divided by 2, that is 40,000। Next return on share holders equity, net profit after tax minus preference dividend divided by share holders equity into 100%। यसमा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स अघि निकालिसकेको छ हामीले 75,000 माइनस प्रिफरेन्स डिभिडेन्ड भनेर चाहिँ छैन क्वेसनमा, कतैबाट पनि गिभन छैन। So zero divided by share holders equity चाहिँ हामीले क्यालकुलेट गर्नुपर्छ। यहाँ चाहिँ capital employed minus long term debt भनेको नै सेयर होल्डर्स इक्विटी हो। हामीले 7 लाख निकाल्यौँ, डिभाइडेड बाई 7 लाख गरेपछि 10.72% आयो। त्यस्तै गरी नेट प्रफिट मार्जिनमा चाहिँ net profit after tax divided by sales into 100% गरेर पर्सेन्टेजमा आयो। त्यस्तै गरी क्वेसन नम्बर 12को चाहिँ यो फिफो मेथड र वेटेड एभरेज मेथडबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री क्यालकुलेट गर्नु अनि फेरि इन्कम स्टेटमेन्ट पनि बनाउनु भनेर चाहिँ आएको छ क्वेसनमा। सुरुमा चाहिँ cost of goods available for sales भनेर निकाल्दाखेरि चाहिँ टोटल युनिट्स चाहिँ हामीलाई अभाइलेबल भनेको 2500 युनिट्स हो। त्यसलाई चाहिँ कति कस्ट लाग्छ भन्दाखेरि 29,900 चाहिँ टोटल कस्ट लाग्छ। टोटल सेल्स युनिट्स चाहिँ क्वेसनमै दिएको छ, 1500 plus 800, 2300 units भयो। टोटल सेल्स भनेको चाहिँ 1500 युनिट सेल्स गर्नलाई चाहिँ 15 रुपिस पर युनिट हो भने 800 युनिट्स चाहिँ 17 per unit। So calculate गर्दाखेरि चाहिँ 36,100 rupees। Under FIFO मेथडबाट चाहिँ फर्स्ट इन फर्स्ट आउट हो। सुरुमा जुन सामान आयो, त्यही सामान चाहिँ बेचेर सकेपछि बल्ल गइन्छ। त्यस्तै हामीले चाहिँ 2300 चाहिँ सेल्स गर्नुपर्ने छ। सो सुरुमा हामीलाई 600 छ, 600बाट राख्नु पऱ्यो। त्यस्तै गरी 1100 कति गर्दाखेरि चाहिँ 2300 पुग्छ, अनि त्यसपछि बल्ल स्टप गर्ने। 500 गर्दाखेरि चाहिँ 2200 भयो, अनि प्लस 100, अझै 100 युनिट चाहियो नि त। सो त्यही भएर चाहिँ 100 इन्टु 14 गरियो, निकाल्दाखेरि चाहिँ 27,100 आउँछ। त्यसबाट चाहिँ एन्डिङ इन्भेन्ट्री चाहिँ हामीले यो यहाँ हामीले निकालेको छ। यो टोटलमा चाहिँ कति गुड्स चाहिँ अभाइलेबल छ, कम्पनीमा कति सामान अभाइलेबल छ भन्दाखेरि 29,900 rupees सामान चाहिँ अभाइलेबल छ। त्यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड चाहिँ फिफो मेथडबाट कति सोल्ड गरियो भन्दाखेरि 27,100 चाहिँ सोल्ड गरिसक्यो भने चाहिँ इन्डिङ इन्भेन्ट्री हामीसँग कति बाँकी छ भन्दाखेरि 2800को सामान चाहिँ बाँकी छ। यसमा पनि कति युनिट हो? 200 unit at the rate 14 14 each गर्दाखेरि चाहिँ 2200, 2800 आउँछ। त्यस्तै वेटेड एभरेज मेथडबाट यसको पहिला सुरुमा पर युनिट निकाल्नुपर्छ। Total goods available for sales divided by total units available for सेल्सबाट चाहिँ कति रुपिज आउँछ भनेर यो हामीले माथि निकालेको 29,900 divided by 25,000 गर्दाखेरि 11.96 आउँछ। अनि कस्ट अफ गुड्स सोल्ड चाहिँ सेल्स युनिट इन्टु हामीले निकालेको वेटेड एभरेजको cost per unit। Sales unit टोटलमा चाहिँ 2300 हो, हामीले निकालेको चाहिँ 11.96 चाहिँ कस्ट पर युनिट वेटेड एभरेजबाट, 27,508 चाहिँ cost of goods sold। Weighted एभरेजबाट फेरि इन्डिङ इन्भेन्ट्री पनि चाहियो हामीलाई। त्यसको लागि चाहिँ total cost of goods sold available for sales minus cost of goods sold, same process हो। माथि 29,900 हामीसँग गुड्स अभाइलेबल छ, त्योबाट चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड कति निकाल्यौँ, त्यो माइनस गरेपछि चाहिँ इन्डिङ इन्भेन्ट्री आउँछ है त। त्यसको लागि अब 200 units at the rate 19.11.96 each गर्दाखेरि चाहिँ 2392 rupees। यसको इन्कम स्टेटमेन्ट पनि बनाउने भनेर अब सेल्स रिभिन्यू निकाल्नु पऱ्यो। सुरुमा दुईवटा युनिट दिएको छ, 1500 plus 800 चाहिँ युनिट हो, तर त्यसको लागि पनि छुट्टा छुट्टै रेट छ नि त हामीलाई। सो त्यो भएर त्यो रेट मल्टिप्लाई गरेर चाहिँ एड गर्नु पऱ्यो दुइटैलाई, 36,100 आउँछ। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्ड हामीले निकाल्यौँ फिफोको, अनि डब्लुएसी निकाल्यौँ, त्यो घटाउनु पऱ्यो। ग्रस प्रफिट आएपछि चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, हामीलाई अपरेटिङ एक्सपेन्सेस र डिप्रिसिएसन एक्सपेन्सेस दिएको छ, घटाउनु पऱ्यो। तर यहाँ नेट लस आउँछ, जति आउँछ त्यति लेखिदिनु होला। त्यस्तै गरी 13को चाहिँ machinery account for first 3 years भनेको चाहिँ यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा एउटा मेसिन किनेको छ, त्यही पनि त्यसको चाहिँ salvage value plus 5 years छ। त्यसको लाइफ अफ मेसिन भनेको 5 इयर्स छ। हामीले डिप्रिसिएसन चाहिँ कसरी क्यालकुलेट गर्ने? हामीलाई मेसिनको भ्यालु दिएको छ 2,20,000, त्योमा पनि 20,000 salvage value divided by life of year, machine years divided गरेर चाहिँ हामीले डिप्रिसिएसन क्यालकुलेट गर्नु पऱ्यो। अनि हेर्नु पऱ्यो कि यो डिमिनिसिङ मेथडबाट हो कि एउटै वर्षमा चाहिँ फिक्स्ड फिक्स डिप्रिसिएसन काट्ने हो कि छुट्टा छुट्टै भनेर चाहिँ याद गर्नुपर्छ। यसमा चाहिँ हरेक वर्ष सेम सेम डिप्रिसिएसन काट्नुपर्छ, क्वेसनले नै भनेको छ। हामीले सबै वर्ष चाहिँ 40,000 काट्दै जानु पऱ्यो। लास्टमा गएर चाहिँ यहाँ मेसिन बेचेपछि हामीलाई प्रफिट हुन्छ। प्रफिट हुँदाखेरि जहिले पनि पिएल अकाउन्ट भनेर यता डेबिट साइडतिर लेखिन्छ। अनि डिप्रिसिएसन काटेर अनि फेरि अर्को मेसिन चाहिँ पर्चेस गरेको छ आइआई भनेर, त्यो हामीले गरेपछि फेरि त्यसको पनि डिप्रिसिएसन काटेर चाहिँ अनि लास्टमा क्लोजिङ गर्नुपर्छ है त। ओके साथीहरू, आजको भिडियोमा यति नै हो। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोमा फेरि म हजुरहरूलाई क्यास फ्लो स्टेटमेन्ट रिलेटेड नि म भिडियो बनाउँछु र एडजस्टेड ट्रायल ब्यालेन्स रिलेटेड पनि भिडियो बनाउँछु, प्लस थ्योरी क्वेसनहरू पनि म प्रोभाइड गर्छु हजुरहरूलाई। 2081मा सोधिएका क्वेसन पेपरहरू पनि हजुरहरूलाई सल्भ गरेर म प्रोभाइड गर्छु। Stay tuned. Okay, bye, take care.